उपलब्ध गराउन पर्यो, इन्धन उपलब्ध गराउन भन्न खोजिएको होला यो।
सार्वजनिक यातायातका सवारी साधनहरूलाई अत्यावश्यक सेवाको रूपमा प्राथमिकता राखी आवश्यक पहल गरिदिनु हुन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ हार्दिक अनुरोध गर्दछ। तत्काल इन्धनको वितरण प्रक्रियामा केही सहज गर्न नसकेमा यस असहजतामा सेवा सञ्चालन गर्ने यातायात व्यवसायीले हालको प्रचलित भाडा दरमा थप 30% भाडा वृद्धि गरी सेवा सञ्चालन बाध्य हुनेछौँ। यसबाट यात्रु एवं आम नागरिकहरूमा थप असहजता उत्पन्न हुन जानेछ। यस अवस्थामा पनि सरकारबाट यातायात व्यवसायीहरूलाई भाडा वृद्धिको बहानामा अनावश्यक दुःख दिने परिस्थिति देखिएमा हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ मातहतका संस्थाहरूले सार्वजनिक यातायात सेवा पूर्ण रूपमा बन्द गरी सम्पूर्ण सवारी साधनहरू घर ग्यारेज गर्न बाध्य हुनेछौँ।
पनि पोखरामा तेल वितरण भएको छैन, तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसले गर्दाखेरि यो अवस्थामा अब हामी सवारी सञ्चालन गर्न सक्दैनौँ र अहिले पनि त्यसको लागि लबिङ गर्नका लागि स्थानीय प्रशासनसँग, स्थानीय प्रशासन मार्फत केन्द्रीय सरकारसँग पनि जानका लागि हामी यातायात व्यवसाय तयार छौँ, तर स्थानीय प्रशासन र यहाँका अन्य उद्योगिक व्यवसायी पनि तयार रहनु पर्यो भन्ने हाम्रो भनाइ हो।
सबै छ लग्जरी र उसको धेरै छ।
यस्तो पृथ्वी राजमार्ग अन्तर्गत नै हुन् सबै सवारी साधन, होइन?
होइन, तर तपाईँले यातायात व्यवसाय भनेर अहिले ऐन कुमार दाइले भने जस्तो संस्थागत होस् अथवा के होस्, त्यो त पब्लिक।
हामीले चाडबाड नै थियौँ, होइन?
बढाउन सक्ने हाम्रो क्षमता भएन।
त्यो
चाँडबाट सिद्धिएको अवसरमा अहिले कमसेकम सरकारले चाहिँ उहाँहरूको पनि आँखा खोलोस् भन्ने चाहनाले हामीले गरे हो यो कुरा हो।
सबैको ध्यान केन्द्रित यसैमा रहोस् भन्न व्यवस्था कार्यालयसँग, नागरिक समाजसँग त्यसको अनुगमन मुख्य चाडहरूमा हामीले महँगोमा तेल ल्याएर पनि गरेका थियौँ, होइन?
सबैको रहोस् भन्ने कुरा चाहना हो।
अब गर्न सक्ने स्थिति छैन, होइन? र अघि दाइले एनकुमार दाइले भने जस्तो के भने पृथ्वी राजमार्ग अन्तर्गतका सवारी साधनलाई हामीले नियन्त्रणमा लिएका छौँ, गरेका छौँ र केही सवारी साधनहरू काठमाडौँलाई केन्द्रबिन्दु बनाएर पोखरा सवारी चलाएका सवारी साधन त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर छन्, त्यो हामीले गर्न सक्ने अवस्था पनि छैन र गरेका पनि छैनौँ र तिनीहरूबाट त्यो बढी भाडा चाहिँ पृथ्वी राजमार्ग अन्तर्गत होइन, पृथ्वी राजमार्गसँग नसमेटिएका गाडीहरू अन्तर्गत लिएको भाडा हो त्यो।